Hello everybody and welcome to Call Kantipur. You guys are watching us live. This is Shrija and Neelam.
के छ त अनि हाल खबर? आज साँझमा तपाईहरुको जान्नको लागि हामी आएका छौँ लिएर कल कान्तिपुर सदा झैँ। सो आज मङ्गलबारको दिन पनि we hope तपाईहरुको दिन चाहिँ आज एकदमै राम्रो बित्यो होला भनेर। अब आज मङ्गलबारको दिन है, सो अब कतिजनाले चाहिँ अब एकदमै धार्मिक स्टेटमा हुनुहुन्छ, धार्मिक मोडमा हुनुहुन्छ होला भन्ने आशा गर्छु। कोही कोहीजनाहरू चाहिँ कोही कोहीजना चाहिँ शाकाहारी मोडमा गइराख्नु भएको छ होला भन्ने पनि हामीलाई लागिरहेको छ। किन भन्दाखेरि ट्युजडे युजली मान्छेहरूले चाहिँ आजको दिनमा चाहिँ ल चोखो बसौँ न त, आज मासु नखाउँ, let's detox our body भनेर सोचिरहेको हुन्छ, त्यसरी प्लान गरेर जानुहुन्छ। सो let's see अब तपाईँहरूको आजको दिनमा चाहिँ के गर्नुभयो, कस्तो कस्तो गर्नुभयो त्यो जान्नको लागि हामी रेडी छौँ। अनि त्यसै गरी हाम्रो नम्बर्सहरू पनि रेडी रहेका छन्। We would love to share our numbers which are 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस् अनि हामीलाई कल गर्नुहोस्। तर एउटा इन्फर्मेसन दिइहालौँ जुन चाहिँ अब हामीले पछि फेरि टाइम एन्ड अगेन रिपिट गर्नु नपरोस्। सो तपाईँ चाहिँ यदि हुन्छ नि पुरा प्लान गरिराख्नु भएको छ आज कल कान्तिपुरमा कल लाउँछु भनेर नम्बर डायल गर्नुभन्दा अगाडि चाहिँ प्लिज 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 आफ्नो टिभीको भल्युम चाहिँ म्युट गरिदिनु होला, सो that तपाईँ र हाम्रो कन्भर्सेसनमा चाहिँ कुनै पनि डिस्टर्बेन्स नआओस् अनि बिचमा तपाईँको कल पनि हामीले काट्नु नपरोस् है। सो त्यो हुन्छ नि एउटा डिफिकल्ट सिचुएसनलाई अभोइड गर्नुको लागि जस्ट त्यो एउटा सानो सिम्पल रुल चाहिँ फलो गरिदिनु होला। त्यो just mute the volume of your TV and then just dial your numbers, our numbers which are one more time 5192002 and 5192003.
So start calling us. हामी यहाँको कल दिन थालि नै सकेका छौँ। So phone lines available now. So phone गर्न सक्नुहुन्छ, फेसबुकमा पनि लाइभ छौँ, सम्पर्क हुन सकिन्छ टेलिफोनबाट भने पक्कै पनि अर्को अल्टरनेटिभ पनि छ। सो त्यो अल्टरनेटिभ भनेको फेसबुक लाइभ छौँ। सो त्यहाँनिर यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र जुन प्रश्न राख्छौँ त्यसको जवाफ यहाँले पक्कै पनि हामीलाई दिन सक्नुहुन्छ। सो यहाँ नम्बर्सहरूले भनिसक्यो, टाइम एन्ड अगेन टेलिभिजन स्क्रिन्समा नम्बर्स आइ नै रहेको हुन्छ। सो पक्कै पनि फोन गर्नुहोला। सो आज चाहिँ लिटल बिट about technology. So यसको बारेमा चाहिँ हामी कुराकानी गरेर हुन्छौँ। Not very deep into it but something that could catch a headlines भनौँ न। सो टेक इन्डस्ट्रीमा चाहिँ lot of things happening here and there and then lot of headlines being made, but out of all those headlines, we've picked a few र हेडलाइन बन्न सफल भएका केही टेक वर्ल्डको न्युजहरू छन् जुन चाहिँ हामी तपाईँहरूसँग चाहिँ आज कुराकानी गर्छौँ र we'll discuss about it. So तपाईँलाई के लाग्छ यसको बारेमा कुराकानी गर्छौँ, आइडिया छ भने, छैन भने it's okay, we'll talk about a simple thing but टेककै related केही प्रश्न गर्छौँ यहाँहरूलाई पनि। सो फोन गर्नुहोस्, नम्बर्स are 5192002 र 5192003। सो आज अन टुडेज डेट अलिकति स्पेसल छ, एउटा मात्रै कुरा मेन्सन गर्न लागिरहेका छौँ आज र त्यो चाहिँ निलमले बताउनु गइरहेको छ।
यस, सो गाइज आज चाहिँ अब हामीले चाहिँ अन this डेटमा के चाहिँ कुरा गर्न गइरहेको छौँ भन्दाखेरि आज चाहिँ सूर्यग्रहणको दिन रहेको छ। अब सबैजना एकछिनको लागि अब आश्चर्यचकित हुनुभयो होला, सूर्यग्रहण खै हाम्रो देशमा त हामीले त कतै के हल्ला पनि सुनेन, अनि कतै त्यसको अब हुन्छ नि के भयो गयो त हामीले पनि पुरै प्लान गरेर हुन्थ्यो नि त ल सूर्यग्रहण हेर्ने भनेर। तर आज सूर्यग्रहण हुँदा चाहिँ हाम्रो देशमा चाहिँ रातिको समय हुने हुनाले चाहिँ हामीले चाहिँ आज सूर्यग्रहण चाहिँ हेर्न पाउने छैनौँ। तर अब विश्वको कुन कुन देशहरूबाट चाहिँ आजको दिनमा चाहिँ सूर्यग्रहण चाहिँ हेर्न सकिन्छ भन्दाखेरि साउथ अमेरिकन कन्ट्रिजहरू रहेको छ तिनवटा, which are chilli, Argentina दुईवटा। सो उहाँहरूले चाहिँ फुल सोलर एक्लिप्स चाहिँ आज हेर्न सक्नुहुन्छ। त्यसै गरी पार्सियल सोलर एक्लिप्स चाहिँ कुन कुन अरू देशहरूबाट चाहिँ हेर्न सकिन्छ भन्दाखेरि they are Ecuador, Brazil, Uruguay, Paraguay. So यो चारवटा देशबाट चाहिँ पार्सियल हेर्न सकिन्छ, तर चिली एन्ड अर्जेन्टिनाबाट चाहिँ फुल सोलर एक्लिप्सको चाहिँ आज चाहिँ अब दृश्य देखिने भएको छ। बट स्याडली हाम्रो देशमा चाहिँ आज रातिको समय हुनाले we couldn't हुन्छ नि वाच हुन्छ सोलर एक्लिप्स आजको डेटमा चाहिँ।
र हाम्रोमा त 2 दिन पर्छ एक्ज्याक्टली भन्ने हो भने। सो सेकेन्ड र थर्ड अफ जुलाई पर्न जान्छ इफ हाम्रो देशमा हेर्ने हो भने चाहिँ। अब will start from अब त्यही हो, ठ्याक्कै युटिसी चाहिँ हेर्ने हो भने it's 4:55। So हाम्रो देशमा युटिसी प्लस 5:45 भएको कारणले गर्दाखेरि चाहिँ एक्ज्याक्टली टाइम भन्नुपर्दाखेरि चाहिँ 10:40देखि सुरु हुन्छ, 10:40 पिएमबाट। सो त्यो भइसकेपछि हामीले त पक्कै पनि हेर्न पाउँदैनौँ। त्यही पनि अब विभिन्न वेबसाइट्सहरू छन्, इफ इच्छुक हुनुहुन्छ हेर्न चाहनुहुन्छ भने ती वेबसाइटबाट चाहिँ लाइभ ब्रोडकास्ट पनि गरिराखिएको हुन्छ, ग्रहण लागेको देखाइ पनि राखिएको हुन्छ। अब एक्ज्याक्टली सनसनी त देखाइँदैन, बट यसरी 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 कभर हुँदैछ भनेर देखाइन्छ भने at the same time by tomorrow you'll be getting lot of pictures of the solar eclipse. र यो वर्ष चाहिँ एकचोटि मात्र सोलर एक्लिप्स हुन लागिरहेको छ and this is this time. So hopefully जोहरू चाहिँ उताको अमेरिकन साइडपट्टि हुनुहुन्छ, सो उहाँहरूले चाहिँ धेरैजनाले चाहिँ आज विटनेस गर्न सक्नुहुन्छ यो कुरा। कति ठाउँमा पार्सियली देखिन्छ, सो I don't think सबै ठाउँबाट धेरै देखिन्छ भनेर, बट एकदमै पार्सियली देखिन्छ, किनभने जुन तरिकाले मुनले स्याडो गरिरहेको छ, जसरी अर्थ रिभल्भ भइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै पार्सियल मात्रै देख्ने कुराकानी भइरहेछ। इफ तपाईँ अब ओसनमा गएर हेर्नुहुन्छ भने चाहिँ if you come down towards the ocean, then you can see the full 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 eclipse. ओसनतिर हामी अलिकति तलतिर झरेर हेऱ्यौँ भने चाहिँ ओसनतिरको साइडपट्टिबाट then will be easy, or else त्यही साउथ अमेरिकापट्टिबाट हेर्दैछौँ भने चाहिँ अलिकति गाह्रै नै पर्छ एक्लिप्स देख्न, बिट्स एन्ड पार्ट्स देखिन्छ।
Have you ever watched solar eclipse?
या
हामी सानो हुँदा हामीले चाहिँ हुन्छ नि, मम्मीहरू चाहिँ हेर्नु हुँदैन, त्यो एकदमै हेरेको छैन, म त्यही भएर स्टोरी सुनाइरहेको छु, हेर्नु हुँदैन, एकदमै विषालु किरणहरू आइरहेको हुन्छ, आँखा बिग्रिन्छ यताउता, हेरे पनि जुन एक्सरेको फिल्म हुन्छ त्यो राखेर हेर्नुपर्छ भनेर।
तिम्रो त अहिलेसम्म पनि हेरेको छैन होला।
सो यस्तो यस्तो कुराहरू चाहिँ हुने गर्थ्यो हामी सानो हुँदा, तर अहिलेसम्म चाहिँ मैले चाहिँ हेरेको छैन सूर्यग्रहण चाहिँ।
किन
खै अब त्यो साइतै नजुरे होला नि।
साइड नजुरे भने एक्लिप्स भएको दिन त थाहा छ नि, अहिलेसम्म पनि हेरेको छैन। लाइक how is eclipse भने अहिलेसम्म पनि हेरेको छैन, एक्लिप्स हेर्ने ट्राई गरेको छैन।
अह छैन, म ट्राई नै गरेको छैन।
अन्धविश्वासी भयो भने यस्तै हुन्छ गाइस। सो एनिवेज, अब अर्को कुरा बदल्छु।
मैले अन्धविश्वासको कुरै गरेको थिएँ, हेरेको छैन, साइड जुरेको छैन भने।
होइन, तिमीलाई चिनिएको छ नि त, त्यो भएको हिसाबले भन्यो नि त होइन। सो एनिवेज, सो मैले चाहिँ हेरेको छु। I have tried looking with the bare eyes as well and I have tried looking with the रिलले पनि हेरेको छु। रिलले हेर्दा चाहिँ अझै राम्रोसित देखिन्छ। अरू कतिपय डार्क चस्माहरू लाएर हेर्दाखेरि पनि देखिन्छ, तर उसले भने जस्तै अलिकति हार्मफुल रेजहरू चाहिँ आइरहेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि धेरैजना चाहिँ सनमा सोलर एक्लिप्स भइरहेको टाइममा डिरेक्टली नहेर्नु भन्छन् होइन। So don't stare at the sun for a longer period of time. यसो झलक्कै हेर्दा देखिँदैन, एक पनि घाममा हेर्न गाह्रै हुन्छ। तर रिल लिनुभयो भने जुन चाहिँ पुरानो अब त्यो रिल्सहरू पाइन्थ्यो, त्यो फोटो रिल्सहरू, सो ती रिल सानो पार्ट काटेर चाहिँ तपाईँले एक आँखा चिम्लेर यस्तरी हेर्नुभयो भने चाहिँ मजाले एक्लिप्सहरू देखिने गरिएको पनि छ। So I think you can see that. If you haven't tried, try next time. दिउँसोको टाइममा एक्लिप्स हुन्छ, त्यतिखेर हेर्ने प्रयास गर्नु होला। It's a different experience. विदेशतिर चाहिँ स्टुडेन्ट्सहरूलाई सिकाउँछन् पनि हेर यसरी भनेर, हाम्रो देशमा पनि सिकाउँछन्, म पनि सिकाउँछु मेरो भाइ बहिनीहरूलाई हेर्ने हो भने चाहिँ यसरी हेर, there is a particular way to watch solar eclipse, यस्तो भन्छ, यस्तो ग्रहण लागेको भनेर। So I teach the younger generations to watch. तर
राम्रै कुरा हो, अब सबै कुरा एक्सपिरियन्स, एउटै त जिन्दगी छ होइन, मरेर गएपछि कहाँ हेर्न पाइन्छ सूर्यग्रहण चन्द्रग्रहण, सो त्यही भएर हेरिहालौँ है त।
No, but to give them a practical knowledge about it, I think they should learn how to see कसरी हेर्ने, कस्तो हुँदो रहेछ, किनभने पढ्नु, भिडियो हेर्नु र रियल लाइफमा आफ्नै आँखाले हेर्नुमा फरक पर्छ नि त।
अह यस, त्यो चाहिँ it's very true. अब विदेशमा त अब कति फेसिलिटिजहरू पनि छ होला नि, इभन त गभर्मेन्टले सेटअप गरेको ल यस्तो यस्तो ठाउँहरूबाट यो अब भनौँ न त्यो ऊहरूले त्यही इक्विपमेन्टहरूले हेर्न सकिन्छ। अब हाम्रो देशमा चाहिँ अब हामी त्यसरी नै हेरौँ। सो त्यही भएर
बेसिकली तर सबै वर्ल्डभरि नै that's how people see. को इक्विपमेन्ट खोज्न जाओस् घरमा गएर, the limited one we know is त्यही फोटोको लेन्स, अरू नभए पनि जुन चाहिँ हाम्रो अहिलेको त्यो प्लास्टिक पेपर्सहरू पाइन्छ डिफ्रेन्ट कलर्सको, त्यो कलरको प्लास्टिक पेपर्सहरू चाहिँ सानो कार्डबोर्डमा चस्मा जस्तो बनाएर then you can have a look at it. So त्यही हो सिम्पल तरिका। I don't think होला कुनै रिसर्च सेन्टरहरू जहाँबाट चाहिँ एक्लिप्स हेर्नलाई चाहिँ स्पेसल तरिकाको टेलिस्कोप अर स्पेसल तरिकाको भ्युइङ मसिन बनाइन्छ होला, but generally I don't think much people would go and watch eclipse त्यसरी।
यो जति पनि यो ग्रहणहरू छ होइन, पहिला पुरानो पुरानो अब ऊहरू ग्रन्थहरू अनुसार चाहिँ अब उहाँहरूले चाहिँ अब के चाहिँ रिजनले चाहिँ अब त्यतिखेर चाहिँ भनौँ जतिखेर त्यो ग्रहणहरू चलिरहेको बेला चाहिँ खाना पकाउनु हुँदैन भनेर अब के चाहिँ अब सोच गरेर चाहिँ अब त्यस्तो गर्नु हुँदैन भनेर भन्नुभएको होला। तर साइन्टिफिकली त्यो मिल्न गयो कि, किन भन्दाखेरि त्यतिखेर चाहिँ एकदम हार्मफुल रेजहरू भइरहेको हुन्छ। सो इन केस अब त्यो खानेकुरा चाहिँ त्यो रेजसँग एक्सपोज हुन गयो भने चाहिँ त्यो चाहिँ अब पोइजनस हुन सक्ने हुनाले चाहिँ त्यतिखेर चाहिँ अब पहिला अब हुन्छ नि बाजेहरूले चाहिँ हजुरआमाहरूले त्यो टाइममा चाहिँ खाना पकाउनु हुँदैन है, यो ग्रहण भएको बेला चाहिँ या त अगाडि पकाइसक्ने या त पछि पकाउने भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। I still remember मेरो हजुरबुवाले चाहिँ त्यो भन्ने गर्नुहुन्थ्यो कि होइन, ग्रहणको बेला चाहिँ खाना पकाउनु हुँदैन है भनेर। सो अहिले हुन्छ नि जे कुरा पनि धेरै जस्तो कुरा, सबै कुरा त नभनौँ, धेरै जस्तो कुरा चाहिँ जुन जुन चाहिँ अब हाम्रो पुरानो अब हजुरआमा हजुरबुवाले भनेको कुरा चाहिँ अहिले यस्तो सबै कुरा यसो इभ्यालुएट गर्दा चाहिँ अलिक साइन्टिफिकली चाहिँ धेरै चाहिँ रिलेटेड रहेछ कि कुराहरू चाहिँ।
तर यो खानावाला चाहिँ I completely disagree.
होइन, किन इनकेस हुन्छ नि कसैलाई त के थाहा नभएको बेला त्यो एक्सपोज हुन गयो भने चाहिँ डिरेक्टली
No, harmful रेजहरू होइन, घरभित्र बसेर खाना बनाएर हुन्छ नि त होइन,
होइन, कहिलेकाहीँ के खानेकुराहरू त एक्सपोज हुन सक्छ नि त, अब घरभित्र पनि त सनरेजहरू आइरहेको हुन्छ
तर त्यस्तरी पेनिट्रेट हुँदैन। त्यस्तरी कहाँ पेनिट्रेट हुन्छ? What are you talking man? गामा त्यस्तरी पेनिट्रेट हुन थाल्यो भने त सिद्दैन।
होइन। मलाई चाहिँ त्यस्तो लाग्छ जुन अब पहिला
ल अब अर्को इक्जाम्पल दिन्छु होइन। सो आज राति अब 10:40बाट ग्रहण लाग्न लागिरहेछ, अब राति पनि नबनाउनु
अब राति होइन, मैले दिउँसोको कुरा गरिरहेको छु, अनि राति पनि त अनि चन्द्रग्रहणको बेला नपकाउनु भन्छ, त्यो टाइम पिरियडभित्र नपकाउनु भन्छ नि।
होइन, ग्रहण त लागिरहेछ नि त। चन्द्रग्रहण त it's okay, nothing will happen with चन्द्रग्रहण। त अलिक डेन्जरस वान is सूर्यग्रहण।
त्यो सानोमा मलाई अचम्म लाग्थ्यो, किन भन्यो होला हजुरबुवाले हुन्छ नि ल खाना नपकाउनु त्यो टाइममा भनेर चाहिँ।
सो गाइज कल गर्नुहोस् है। So numbers are 5492002 र 5492003। यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। दुईवटा नम्बर्समा कुनै पनि सम्पर्क गर्न सक्नुहुन्छ यहाँले हामीलाई। ल आउनुहोस्, अब दोस्रो कुराकानी गरौँ। यो चाहिँ हिजोको इन्सिडेन्ट हो, 1st of July incident भन्दा पनि it's a celebration होइन। सो सबैलाई आफ्नो पहिलो म्युजिक एक्सपिरियन्स को कुराकानी गर्ने हो भने चाहिँ सायद धेरैजना रेडियोबाट स्टार्ट गर्नु होला, रेडियो सुन्नु होला, त्यसपछि कसेट प्लेयर्सहरू आयो। सो कसेट प्लेयर्सपछि another revolution the music was done by Sony. It was not done by Apple, it was not done by any other company, but it was done by Sony. सोनीको जुन चाहिँ वकम्यान सिरिज आएको थियो त्यो 1st of जुलाईमा चाहिँ रिलिज गरिएको थियो र आज चाहिँ हिजो चाहिँ 40 वर्ष कम्प्लिट भयो अफ this Walkman series. र यो वकम्यान सिरिज चाहिँ एकदम पछिसम्म पनि चल्यो होइन, even though Discmans were out, but still the Walkman was still going on, किनभने त्यतिखेर वकम्यानको सिरिज 2, सिरिज 3हरूसम्म पनि आइसकेको थियो and people still love this retro thing हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि कसेट्सहरू कतिजनासँग हुन्थ्यो, सो त्यो कसेट हालेर सुन्नुहुन्थ्यो। त्योभन्दा पहिला हामी सबैलाई थाहा छ कि अब हामीभन्दा एल्डर जेनेरेसन्सहरूले चाहिँ के गर्नुहुन्थ्यो भने चाहिँ ठुल्ठुलो कसेट प्लेयर्सहरू बोकेर ब्याट्री चार्ज गरेर त्यो ठुल्ठुलो ब्याट्रिजहरू हालेर त्यसरी बजाउने, हिँड्दै लिएर जाने अप्सनै थिएन, के अप्सनै थिएन।
यस
आफूलाई फेभरेट के सुन्न मन लाग्यो भने, ठुलो आवाजमा सुन्न मन लाग्यो भने you had to have that cassette player. अब सबको हातमा एक्सेस थिएन त्यो, अब कि त एकदम महँगो पर्थ्यो त्यो टाइममा, र you having that cassette player and walking was a style statement back then है।
yes.
सो त्यसपछि वकम्यान आयो। You had a Walkman, you were cool. That was amazing music equipment anyone could purchase भनौँ त्यो समयको टाइममा, र anyone could have it हुन्छ नि। एकदमै फ्यान्सी पनि थियो, फेसनेबल थियो, र यसरी बिक्यो, यसरी बिक्यो Walkman. It was all over the world in a very short span of time.
यस पक्कै पनि जुन चाहिँ एउटा रेभोल्युसन नै अब 1979मा क्रिएट भयो होइन by the company Sony Walkman. So पक्कै पनि किन भन्दाखेरि यस पुरानो जुन पनि अब रेडियो सिस्टम्सहरू रहेको थियो एकदमै हेभी, त्यो चाहिँ अब पोर्टेबल पनि थिएन, त्यति गाह्रो, अब कहाँ बोकेर जाने, त्यत्रो यताउता ट्राभल गर्ने बेला पनि गाह्रो, कसेट प्लेयर्सहरू चाहिँ।
रेडियो भन्दा नि कसेटहरू।
अनि अर्को कुरा अब घरमै बसेको बेला चाहिँ आफूलाई कुनै टाइपको म्युजिक सुन्न मन छ भने अरूलाई डिस्टर्ब हुने चान्सेस पनि धेरै हुन्थ्यो, किन भन्दाखेरि त्यतिखेर चाहिँ आफू जता गयो त्यता लग्न मिल्न पनि अब त्यस्तो अवस्था थिएन। सो the time हुन्छ 1979 1 जुलाईदेखि चाहिँ त्यस जब वकम्यान चाहिँ मार्केटमा आयो, then the music scenario change. So सबैजनाले आफ्नो प्रेफरेन्स अनुसारको चाहिँ म्युजिक सुन्न पाउने, अब जता गयो त्यता लगेर सुन्न पाउने हुन्छ नि, जस्तो ठाउँमा गएर। अनि अर्को कुरा it was really cool हुन्छ नि, एउटा वकम्यान साइडमा अड्काएर त्यो हेडफोन लगाएर जब कोही मान्छे हिँडिरहेको थियो त्यसो हेर्दा पनि एकदमै कुल फिलिङ आउँथ्यो होइन। सो त्यो टाइममा जोसँग पनि वकम्यान हुन्थ्यो that guy or girl एकदमै कुल हुन्थ्यो सोसाइटीमा चाहिँ त्यतिखेर।
Did you have one? तिमीसँग थियो एउटा?
थियो, मैले चाहिँ मेरो दादाको चाहिँ चलाएको थिएँ, मेरो स्पेसली मैलाई नै भनेर चाहिँ किनेको चाहिँ थिएन, मैले चाहिँ मेरो दादाको चाहिँ लुकलुकी युज गर्थेँ त्यतिखेर चाहिँ।
I remember मसँग वकम्यान चाहिँ थिएन, but I had Discman, किनभने वकम्यानको टाइममा I think I was pretty small, अझै सानो नै थियो। So when I was in class 3, 4 त्यो टाइममा I remember having Discman. So त्यो भए
दुधको दाँत झरेको थिएन होला तिम्रो त्यतिखेर?
अब तिमीले आएर हेरेको थियौ भने थाहा हुन्थ्यो झरेको थियो कि थिएन भनेर होइन।
होइन, यो भेरी स्मल नि त त्यतिखेर, त्यही भएर।
अब 3 र 4 हुँदाखेरि के थाहा झरेको थियो कि थिएन थाहा। I was in class not 3 years old, 4 years old भने क्लास 3 or 4 हुँदाखेरि। So I still remember having my first Discman. Video चल्दैन थियो, अडियो मात्र चल्थ्यो, र डिभिडी पनि चल्दैन थियो, सिडी मात्र चल्थ्यो, र त्यतिखेर बर्न गरी गरी गीत हालिन्थ्यो, अनि त्यसपछि गीतहरू सुनिन्थ्यो।
यस।
So after cassette I think it was this. र अझै क्यासेटको पनि कुराकानी गऱ्यो भने I still remember we used to record in cassette as well. त्यो डिस्कम्यान आइसकेपछि पनि कसेटहरूमा चाहिँ कहिलेकाहीँ रेकर्ड गरिन्थ्यो, रेकर्ड भन्ने हुन्थ्यो, र ब्ल्याङ्क क्यासेट्सहरू किनेर ल्याएर त्यसमा कहिलेकाहीँ बोलेर रेकर्ड गर्ने, केही कुरा रेकर्ड गर्ने। So I use this, I got a fond memory of Walkman though.
यस त्यसपछि डिस्कम्यान आइसकेपछि होइन, अब त्यतिखेर अझ त्यसको अर्कै चार्म किन, ओ वा, फेरि डिस्कम्यान त्यतिखेर अब सबैसँग पनि हुँदैन थियो, किन it was bit expensive अब यो वकम्यान भन्दा होइन। सो त्यही भएर त्यतिखेर चाहिँ ओ यो नयाँ कुरा चाहिँ कस्तो रहेछ है भन्ने त्यो एउटा क्युरियोसिटी पनि होइन। सो यो टाइममा वकम्यान डिस्कम्यानको टाइममा चाहिँ अब जति पनि अब बजारमा जति पनि रेकर्डिङ त्यो स्टोरहरू उनीहरूले चाहिँ धेरै नै पैसा कमाए, त्यो जति पनि गीतहरू ट्रान्सफर गर्ने त्यो सिडी कसेटमा चाहिँ अब राखिदिने। सो त्यो कुराले चाहिँ एकदमै बिजनेस चाहिँ हाई थियो त्यो टाइममा चाहिँ होइन। त्यतिखेर चाहिँ the time of Walkman and Discman पहिला, धेरै पहिला।
So guys, if you guys got any memories with any of these Cassette प्लेयर्सहरू। अब वकम्यानकै कुराकानी गरौँ, अझै पनि तपाईँहरूसँग छ वकम्यानको के एकदमै राम्रो मेमोरिज छ भने बताउनु। So let's talk about music equipments that you own. एकदम फर्स्ट म्युजिक इक्विपमेन्ट चाहिँ के किन्नु भएको थियो? Do you guys really know about this? आजको जेनेरेसनको किड्सहरूलाई यो दियो भने त उनीहरूलाई चलाउनु पनि आउँदैन, where to put the cassette from, के हो कस्तो भन्ने हुन्छ होइन।
Yes, definitely.
So it has been tested. There are lot of videos on YouTube you can watch where kids are very unaware about this. अहिलेको बच्चाहरूलाई त ठुलो पुरानो टिभी देखायो भने त कतिजना त त्यो देखेर पनि तर्छन्, पछाडिको भाग के हो, चलाउने के हो, कसरी भनेर। So I think kids need to see this. So कसैसँग चाहिँ यस्तो पुरानो सामानहरू छ भने चाहिँ keep it properly, don't throw it. कतिजनाको चाहिँ फाल्ने बानी छ। मेरो चाहिँ लाइक जे जे यस्तो यस्तो पायो भने चाहिँ I keep it if it's in a good condition. I still have few little bit collections. एउटा पुरानो टिभी छ एउटा, and I've still kept it. I've got that. मेरो डिस्कम्यान अझै पनि छ मसँग, and then I've got all the small toys and stuff. So I just like collecting, that is mine होइन। सो पाएँ भने अरूसँग कोहीसँग पाएँ भने राख्छु। I still have this record players, पुरानो मसँग त्यो कालो रेकर्ड्सहरू पनि छ तिन चारवटा जुन चाहिँ चल्छ, अझै पनि राखिरहेको छु। I've got those and I just love collecting stuffs like this पाएसम्म होइन। सो एनिवेज, धेरैजनाको धेरै तरिकाको कलेक्सन्सहरू होला। So it's time we are for commercial break. So आइसकेपछि यहाँले फोन गर्दै गर्नु होला। आइसकेपछि हामी यहाँको कल्स रिसिभ गर्छौँ। नम्बर्स are 5192002 र 5192003 र अहिलेको लागि हामी ब्रेकतर्फ जान्छौँ। Welcome back after the commercial break. You guys are watching Call Kantipur. So phone गर्दै गर्नुहोस्, नम्बर छ 5192002 र 5192003। यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। यो दुईवटा नम्बर्समा जुनै पनि नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। We were starting with the Facebook Live. So के प्रब्लम भएको कारणले गर्दाखेरि we just stopped it. So we'll be starting Facebook Live back again in a bit. So त्यहाँ पनि अपडेट्स आइ नै हाल्छ फेसबुक लाइभ आउन साथ। सो कार्यक्रम हेर्दै गर्नुहोस् र फोन नम्बर्सहरू फोन गर्दै गर्नुहोला। So that is that. So आज चाहिँ अब हामी टेकको बारेमा कुराकानी गर्छौँ। दुईवटा इन्ट्रेस्टिङ कुरा त गरि नै हाल्यौँ हामीले सुरुमै, र अब अर्को कुराकानी गर्दैछौँ। This is about digital currency भनौँ। अब जस्तो क्रिप्टो करेन्सी रहेको छ, डिजिटल करेन्सिजहरू रहेका छन् होइन। सो अब यो डिजिटल क्रिप्टो करेन्सी भन्न साथ धेरैजनालाई बिटकोइन आइहाल्छ सुरुमै, एकदमै फेमस र पपुलर भनेको बिटकोइन रहेको छ। सो सायद धेरैजनालाई क्रिप्टो करेन्सीको बारेमा थाहा छँदै नै छ होला। र त्यसै गरी एकदमै ठुलो चर्चाको विषय बनेको थियो गत हप्ता, जब फेसबुकले के भन्यो भने फेसबुकले पनि आफ्नो डिजिटल करेन्सी निकाल्दैछ मार्केटमा। सो अब मार्केटमा चाहिँ अब लिब्रा भनेर चाहिँ फेसबुकले चाहिँ आफ्नो डिजिटल करेन्सीलाई चाहिँ नेम गरेको छ। सो अझै पनि यसमा अलिकति के स्पेकुलेसन्सहरू छ भने चाहिँ यसलाई चाहिँ क्रिप्टो करेन्सीमा गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ अझै पनि आइ नै रहेको छ होइन। Whether it can be counted on crypto currency or not भन्ने कुरा छ, अरू यसलाई डिजिटल करेन्सीको मात्र भ्यालुएसन दिने भनेर भनिएको छ। तर भोलि पर्सिको फ्युचर डेजमा चाहिँ यो करेन्सी निकालिसकेपछि के हुन्छ भने तपाईँले यही डिजिटल करेन्सी मार्फत तपाईँले अब जे पनि तिर्न सक्नुहुन्छ, आफ्नो बिल्सहरूदेखि लिएर ग्रोसरीको बिल्स होस्, केही कुरा सपिङ गर्नु पऱ्यो भने सबै थोक सक्नुहुन्छ। जस्तो अब आजकल फेसबुकमा तपाईँको जुन चाहिँ एड्सहरू तपाईँले स्पोन्सर गर्नुहुन्छ अथवा केही कुरा चाहिँ पेड आइटम छ फेसबुकमा भने त्यो पनि यहाँले गर्न सक्नुहुन्छ होइन। So that is there and I think it will be helpful.
Yes, अब फेसबुक भनौँ, मार्क जुकरबर्गको कम्पनीको कुरा गरौँ, अब सोसियल मिडियाको अब इन्डस्ट्रीमा त उहाँले त पुरै देश रे सरी पुरा विश्व नै खाइसक्नु भयो। सो जुन चाहिँ उहाँहरूको टिमको चाहिँ जुन चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ जुन नयाँ स्टेप रहेको छ, सो let's hope कि अब यसले चाहिँ कस्तो चाहिँ अब काम गर्नेछ आउँदा दिनहरूमा चाहिँ जुन प्रकारले चाहिँ अब एकपछि अर्को नयाँ नयाँ एप्सहरू निकालेर, नयाँ नयाँ फिचर्सहरू निकालेर फेसबुक भनेपछि वर्ल्ड वाइड नै जुन प्रकारको चाहिँ एउटा क्रेज रहेको छ, लेट्स चाहिँ उहाँहरूको जुन चाहिँ नयाँ स्टेप छ क्रिप्टो करेन्सीको, त्यो चाहिँ कतिको सक्सेसफुल हुन्छ त्यो चाहिँ we will see in the near future.
So there is another controversy attached with a controversy त नभनौँ, तर मान्छेले भनिरह मात्र लिब्रालाई चाहिँ लिएर, because guys अब जस्तो we all know about Facebook. So Facebook चाहिँ was a stolen idea by Mark Zuckerberg र त्यही अनुसार जुन चाहिँ लामो केस ब्याटल थियो त्यसपछि he got it होइन। सो धेरै पैसा पनि तिर्नु परेको थियो for the twin brothers and त्यही अनुसार अब यसपालि पनि कपी हो कि ट्विन ब्रदर्सको आइडिया चोरिरहेको हो कि भन्ने चाहिँ अब धेरैजनाले चाहिँ सामाजिक सञ्जालमा लेखि नै रहनु भएको छ। Reason people are saying this about Zuckerberg is because जुन चाहिँ ट्विन ब्रदरको आइडिया फेसबुकको रहेको थियो इनिसियली, उहाँहरूकै अर्को एउटा कम्पनी पनि छ, त्यो कम्पनी चाहिँ यसरी नै डिजिटल करेन्सीमा नै काम गरिरहेको छ र त्यो कम्पनीको नाम चाहिँ रहेको छ जेमिनाई होइन। सो जेमिनाईमा के हुन्छ भने दुईवटा ट्विन्स हुन्छ नि, if you have watched it, it's double face on हरोस्कोपको तपाईँले त्यो हेर्नु भएको छ भने चाहिँ they are twins है, दुईजना मान्छे हुन्छ त्यहाँनिर। So that is for Gemini. त्यही भएर जेमिनाई राख्यो, उनीहरू करेन्सी स्टार्ट गरिसक्यो। अब त्यही भएको कारणले गर्दाखेरि Mark Zuckerberg also started with the digital currency भनेर चाहिँ कतिजनाले चाहिँ सामाजिक सञ्जालमा भनिरहेको छन्। And he chose the sign Libra which is more balanced and त्यो भन्ने हिसाबले अब धेरैजना यस्तो कुरा पनि आइरहेछ। So I really wanna see starting price के कस्तो हुनेछ लिब्राको लागि। होपफुली अरू कोइन्सहरू जस्तो महँगो नहोस्। र मलाई अर्को प्रश्न के पनि छैन, I was because looking for मैले अहिले पनि भने क्रिप्टो करेन्सी भन्न मिल्छ कि मिल्दैन भनेर मैले सुरुमै भनेको, because I haven't seen how this can be mined होइन। किनभने जुन चाहिँ क्रिप्टो करेन्सिजहरू रहेको छ सबै माइनिङ गर्नुपर्ने हुन्छ। अब यो चाहिँ ब्लक चेन मेथडबाट चल्छ क्रिप्टो करेन्सिजहरू। सो अब यो will this follow the blockchains or not, or यो जुन चाहिँ करेन्सी जेनेरेट कसरी गरेर राखेको छ भन्ने कुरा हो। सो अब यसलाई डिजिटल करेन्सीमा मान्ने वा क्रिप्टो करेन्सीमा मान्ने भन्ने कुरा चाहिँ अझै छलफल हुन बाँकी नै छ। सायद अझै मोर डिटेल्स केही समयमा आउँछन् नै, त्यसपछि we'll get to know if we can call this a cryptocurrency or just a digital currency.
So let's see फ्युचरमा चाहिँ के चाहिँ कस्तो चाहिँ भविष्य हुन्छ फेसबुकको यो क्रिप्टो करेन्सीको, we will see in the near future. अब now let's go to Apple company. So Apple कम्पनीमा चाहिँ के चाहिँ भएको छ भन्दाखेरि चाहिँ एप्पल कम्पनीको chief design officer sir Jonathan आइभीले चाहिँ त्यो कम्पनी छोड्नु भएको छ। सो उहाँले चाहिँ 29 वर्षको कार्यकाल जुन चाहिँ उहाँले चाहिँ एप्पल कम्पनीसँग चाहिँ साथमा हुनुहुन्थ्यो 29 वर्षसम्म। सो आजको दिनमा आएर उहाँले त्यो कम्पनी छोड्नु भएको छ।
अहिले नै छोडिसक्नु चाहिँ भएको छैन। सो उहाँले छिटै नै छोड्ने प्लानिङमा हुनुहुन्छ। So he leave by the end of this year भन्ने चाहिँ उहाँले भन्नुभएको छ। एक्ज्याक्ट डेट चाहिँ दिइसक्नु भएको छैन।
यस, सो अब उहाँको कुरा गर्नुपर्दा उहाँले आफ्नै एउटा कम्पनी चाहिँ अब स्टार्ट गर्ने कुरा भइरहेको छ, जसको चाहिँ नाम चाहिँ अब यतिखेर चाहिँ लभ फ्रम भनेर भनेको छ। अनि त्यो कम्पनीको अब क्लाइन्ट नै एप्पल कम्पनी रहेको छ भन्ने पनि खुलेको छ। सो त्यो हिसाबले हेर्दा चाहिँ उहाँले एप्पल कम्पनी अब छोडे पनि होइन, उहाँ चाहिँ कुनै न कुनै तरिकाले चाहिँ एप्पल कम्पनीसँग चाहिँ कनेक्टेड हुने नै कुरा चाहिँ यहाँ निस्केको छ होइन। सो अनि अर्को कुरा चाहिँ अहिलेसम्म उहाँको ठाउँमा चाहिँ ल कसलाई चाहिँ उहाँहरूले चाहिँ अब नोमिनेट गर्नुहुन्छ, उहाँ कसलाई चाहिँ हायर गर्नुहुन्छ भन्ने कुरा पनि बजारमा निस्केको छैन। सो त्यही भएर अहिले उहाँको चाहिँ अब एप्पल कम्पनी छोड्ने कुरा चाहिँ अब न्युजमा आइराख्दा चाहिँ अर्को मान्छेलाई चाहिँ को चाहिँ हो भन्ने कुरा नपाउँदा चाहिँ उहाँहरूले ल ठिकै उहाँले छोडे पनि स्टिल उहाँ चाहिँ अब एप्पल कम्पनीसँग चाहिँ कनेक्टेड भइराख्ने हो कि भन्ने कुरा पनि मान्छेले गरिरहेको छ अहिले चाहिँ with this news.
Yeah, I don't think anyone's going to come in though. No one's going to come. There's a very smart move by John Ive, Sir Jonathan Ive भनौँ होइन। सो मैले अहिलेसम्म जति रिभ्युजहरू हेरेको छु जुन चाहिँ कम्पनीजको, I'm not saying कि that other कम्पनीजको people are not talented as he is हुन्छ नि डिजाइनको कुरामा यताउति लिएर, बट जहिले पनि अब I think because we've seen Apple so much, so त्यो भएको कारणले गर्दाखेरि one name that always strikes is Jonathan Ive हुन्छ नि। सो कम्पनीको धेरै जुन चाहिँ यो फेसेसहरू छ एप्पल कम्पनीको, जस्तो सिइओ भनौँ टिम कुक याद भइरहेको हुन्छ, अनि त्यसपछि चिफ डिजाइनर जो चाहिँ जोन आइभी हुनुहुन्छ याद, तिमीलाई स्यामसङको याद छ? छैन। मलाई वाइको याद छैन। अरू कुनै पनि company, I'm not disrespect to them that they are not talented enough कि त्यो भनेन, but he's always been remembered हुन्छ नि। So he's got that celebrity status as well. र त्यसै गरी अब जुन चाहिँ उहाँको नयाँ कम्पनी जुन चाहिँ रहेको छ that is LoveFrom.
Love from.
So LoveFrom पनि अब एउटा डिजाइनिङ कम्पनी नै रहेको छ and this is very smart move जस्तो लाग्छ मलाई। He's not been with Apple but he's gonna work for Apple indirectly होइन। सो छुट्टै कम्पनी रहेको छ, आफ्नो कम्पनीबाट he's completely gonna work for Apple नै। अब यो कम्पनीबाट छुट्याए जस्तो पनि देखिँदैन। So if somebody is working on a chief डिजाइनरै तपाईँको बाहिर तपाईँलाई सब कन्ट्र्याक्ट गरेर दिनुहुन्छ उहाँलाई भने पनि, so there is no need to hire any new person for that भन्ने कुरा चाहिँ देखिन्छ पनि। And another thing is generally अरू कम्पनीजहरूमा यस्तो हुँदैन, कुनै पनि कम्पनीमा यसरी चाहिँ हुँदैन because they don't trust the second party होइन। सो अब तिम्रो कम्पनीको कुनै बबाल डिजाइन्सहरू चाहिँ के छन्, रेन्डर्सहरू लिक हुनसक्छ, यो लिक हुनसक्छ, त्यो लिक हुनसक्छ।
Yes.
सो त्यो भएको कारणले गर्दा तिमी सेकेन्ड कम्पनी वा सेकेन्डरी कम्पनीलाई कहिले पनि दिँदैन, तिम्रो इनबिल्टमै हुन्छ त्यो जसले डिजाइन गर्छ, एभ्रिथिङ गर्छ। But I don't think Apple are scared with this, किनभने अब जो त्यत्रो वर्षदेखि यहाँ काम गरिसक्नु भएको छ, अब उहाँ नै अब त्यहीँको अब चिफ डिजाइनर बस्नुहुन्छ भने त I don't think second company भए पनि त्यति थेफ्टको फिल हुन्छ वा के को फिल हुन्छ।
यस, अब सर जोनाथनलाई यस्तो पनि भयो होला नि त, ल एप्पल कम्पनीसँग काम त गरिरहेको छ तर आफ्नै पनि एउटा अब कम्पनी स्टार्टअप गरौँ भने टुगेदर विथ एप्पल। सो त्यही भएर पनि मेबी उहाँहरूको चाहिँ यो मुभ हो कि एउटा different.
Not together with Apple, is doing it separate.
अह अह
आफ्नो छुट्टै कम्पनी छ, जस्ट उहाँको प्राइमेरी क्लाइन्ट भनेको मात्र एप्पल हुनेछ होइन। So that is there. Hopefully we'll see better products in the coming days. र कतिपय अब स्टेटमेन्टहरू सुन्दाखेरि पनि he feels kind of bored working in Apple because जुन चाहिँ इनोभेसन्सहरू हुन्थ्यो पहिला त्यही अनुसारको नयाँ इनोभेसन्सहरू आइरहेको छैन। So I don't know if it's frustrated or the exact reason for leaving Apple भनेर चाहिँ उहाँले डिस्क्लोज गर्नु भएको छैन, why is he leaving Apple भनेर, because I thought he's gonna work with Apple to the end जस्तो लागिरहेको थियो। He's still gonna work till the end, but he's gonna work from different company मात्र। And hopefully in the coming years we are gonna see wonderful designs, किनभने जोन आइभीको चाहिँ there are lot of other designs that have made for different various products होइन। सो एप्पलको प्रडक्ट्स छाडेर कुराकानी गर्छौँ भने चाहिँ जुन चाहिँ हाम्रो बेसिन रहेको छ नि, सिङ्क देखाएको छौ, that is also design by Jony Ive actually, जुन चाहिँ त्यो बेसिन रहेको छ र त्यो टी खालको सेपमा हुन्छ नि, so that has been design by Jony Ive.
अह
They is design lot of things, is design हकीवाला त्यो माउस पनि डिजाइन गर्नुभएको थियो, he's design shoes as well, he's design lot of things हुन्छ नि, and that had been quite popular. So hopefully in the coming days I think Apple is gonna come up with something different.
त्यही अब उहाँलाई चाहिँ एप्पलसँग काम गर्दा गर्दा झ्याउ लाग्यो होला, अब चाहिँ you never know banana अरेन्जसँग काम गर्नुहुन्छ कि उहाँ चाहिँ।
Good.
त्यसले भनेको छ कि अब कति 29-30 वर्ष भइसक्यो नि त एप्पलसँग काम गर्दा गर्दा, so it gets monotonous. So त्यही भएर now it's time for banana and orange company, new आफ्नै कम्पनीको के नयाँ लोगो राख्नु होला नि, होइन र?
Good.
हुनसक्छ।
Yeah, good. Yeah, I think that's what he's gonna do. Nilam भने जस्तो छ Apple बनानाको।
के त उहाँले कुनै दिन हुन्छ नि यत्तिकै झुक्केर हुन्छ नि युट्युबमा हाम्रो एपिसोड हेरेर आइडिया पाउनुहुन्छ कि?
I don't think he needs idea from us. I think we need idea from him.
You never know. Life is full of surprises, Srijal. You never know. तिमीलाई थाहा थियो तिमी र म यहाँसँग काम गर्छु भनेर? थाहा थिएन नि। अनि
Why, man? Why am I working together? Anyways, so yeah, hopefully he gets idea.
के रे?
So yeah, life is full of surprises. Nilamle bhane jastai, some are sweet, some are sour.
Yeah, that's life.
होइन?
Sweet and sour, salty, होइन?
So that is the guy. So yeah, so if you love Apple products, there is an एकदम disheartened पनि हुनुहुन्छ होला that is gonna leave, but at the same time it's gonna open doors for a lot of other new people. If Apple hires somebody, that's a good opportunity for somebody. But त्यही नै हो, ओभर the years त्यति धेरै चेन्जेस, नयाँ कुरा केही पनि देखेको छैन एप्पलमा। जुन चाहिँ नयाँ आएको जुन चाहिँ म्याकबुक थियो, प्रोको रहेको थियो, सो प्रोसेसरको पनि निकै नै धेरै मजाक उडाइएको थियो, चिज ग्रेटर जस्तो देखियो भन्ने निकै नै बिल्ला भइरहेको थियो। So I hope it's gonna be something nice because I think people are really waiting to from Apple, and we haven't got that in the past years because other company wow wow खालको आइरहेछ भने Apple it's quite the same, with the phone and everything. And we've known that he's designed iPhone, he's designed MacBook Pro, र त्योभन्दा अगाडिको iMac पनि उहाँले डिजाइन गर्नुभएको, so we know about that. So before you leave, I hope you're going to give us something very, very nice from the Apple company.
यस्तो अब जुन चाहिँ अब त्यो चिज ग्रेटर भएर चाहिँ कति अब त्यो कमेन्टहरू आएको थियो र मेबी उहाँलाई चाहिँ अब it's time for me to start something new जस्तो फिल भयो कि होइन, एउटै कम्पनीमा काम गर्दा गर्दा उहाँको जति पनि डिजाइन्सहरूलाई चाहिँ हामीले अब मन पराइरहेको अवस्था थियो, अब त्यो अवस्था रहेन भन्ने फिल भयो कि उहाँलाई चाहिँ अब।
अब त्यो designs people like, they don't like, it's always gonna happen, but त्यति ठुलो पपुलर हुन्छ र त्यति मजाक बन्छ भन्ने चाहिँ सोचेको थिएन होला। Anyways, we've got a caller, so let's see who the person is. Hello. Hello.
Hello,
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
बौद्ध तिनबाट अर्जुन लामा।
अर्जुनजी, के छ त हालखबर?
ठिकै छ
र अरू सुनाउनुहोस्,
हजुर।
अरू सुनाउनुहोस्।
अँ बिन्दास
हजुर,
बिन्दासै छु।
ल खुसी लाग्यो थाहा पाएर।
अर्जुनजी,
अँ हजुर।
तपाईँले वकमेन युज गर्नुभएको थियो पहिलाको दिनहरूमा सानो छँदा
अँ अघि न शिव ब्रदरले भने जस्तो गरेको थियो वकम्यान।
है? अनि तपाईँको फर्स्ट वकमेन तपाईँले कसै अरूको भनौँ न आफूभन्दा सिनियर दिदी दाइको युज गर्नुभएको थियो कि तपाईँले आफ्नै किन्नु भएको थियो आफ्नो लागि?
आफ्नै किनेको थिएँ त्यो सस्तोमा।
सस्तोमा सेकेन्ड ह्यान्ड किन्नु भएको थियो हो?
अँ सेकेन्ड ह्यान्डमा पनि त्यस्तै त्यस्तै टाइपको।
कति परेको थियो सम्झना छ? यति यति रकम परेको थियो भनेर?
त्यति बेला थाहा भएन, त्यो शिव ब्रदरले भने जस्तै डिक्सन चाहिँ थियो मसँग सोनीको।
डिस्कम्यान चाहिँ थियो है। सो कतिवटा सिडी थियो त?
हजुर।
सिरिजहरू के के थियो? एकदम धेरै कसको गाना सुन्नुहुन्थ्यो? के चाहिँ राम्रो सम्झना छ बताउनुहोस् त यसको बारेमा।
राम्रो सम्झना भन्दा पनि त्यति बेला त्यो MP3को बेलामा त्यो हुन्छ नि, त्यो डाउनलोड गर्ने
अह
हजुर।
100 कति गीतहरू त्यो टाइमतिर।
अह है, सो कम्प्रेस गरी गरी बर्न गरिन्थ्यो, सकेसम्म धेरै अटाओस् जस्तो फिल हुन्थ्यो होइन। सो गीत पनि कम्प्रेस गरिन्थ्यो, फाइल्सहरू कम्प्रेस गरेर चाहिँ सकेसम्म अब MP3 फर्मेटमा हालेर होइन।
अँ अँ अँ
ओहो ल खुसी लाग्यो। अरू अरू के के सम्झना आउँछ त्यो टाइमको बताउनुहोस् त।
अरू अरू अघि शिव ब्रदरले भने जस्तै, हेलो,
हजुर सुनिरहेको छौँ।
अर्जुनजी,
अघि भने जस्तै त्यो पाल हुन्छ नि, पाल
केहरू?
पाल पहिलाको पाल के पाल हाम्रो त्यो हुन्थ्यो नि, अँ पाल त्यो पनि मसँग अहिले त्यस अघि शिव ब्रदरले भने जस्तै त्यो राखेको छ मैले पनि।
अँ पाल पाल या अह अह अरू अरू के के छ अहिलेसम्म? त्यो तपाईँको पुरानो डिस्कम्यान वकम्यान तपाईँसँग छ कि छैन?
छैन नि मेरो।
क्यासेट्सहरू छन्?
पुरानो
हजुर।
क्यासेट्सहरू छन् तपाईँसँग पुरानो क्यासेट्सहरू
क्यासेटहरू छ छ छ फिल्मको क्यासेटहरू छ छ।
है? सबभन्दा महँगो क्यासेट कति रकममा किनेको याद छ तपाईँलाई?
त्यति बेला त्यो फिल्मको कि गीतको?
गीतको?
गीतको गीतको।
त्यो पाल सानो वकम्यानको कि?
अह हजुर हजुर, सानो सानो वकम्यानको लागि।
हजुर।
वकम्यानको लागि चाहिँ किनेको थिएन त्यति बेला, जे होस् भनौँ न पालको लागि चाहिँ भाडामा ल्याउँथ्यो, भाडामा।
भाडाबाट ल्याउँथ्यो।
भिसिआरहरू होइन, भाडामा लिएर आइन्थ्यो अनि त्यसपछि हेरिन्थ्यो।
अह।
ओके।
अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ वकम्यानमा बज्ने कुनै गीत एकदमै तपाईँ रिपिटेडली सुनिराख्ने कुनै गीत याद छ तपाईँलाई, कुनै सिङ्गरको, जुन चाहिँ तपाईँ एकदमै बेसी सुन्नुहुन्थ्यो?
म्याक्सिमम् म्याक्सिमम् त्यति बेला रकहरू सुनिन्थ्यो, अहिले पनि रकै सुनिन्छ।
हजुर।
त्यही हो, नेपाली अब रकहरू पुरानो पुरानो त्यति बेला।
अह।
ओके, सो अर्जुनजी खुसी लाग्यो कल गरेर सम्झनाहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फोन गर्दै गर्नु होला है त।
Okay, thank you, thank you very much.
हस् हस्, बाई।
Bye.
सो दोस्रो कलर पनि लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। Hello
Hello.
Hello,
Hello.
Hello,
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम सीता मल्ल पऱ्यो।
सीताजी।
हजुर।
कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
हजुरलाई म पर्वतबाट।
पर्वत।
सुन्नुहोस् न, टिभी चाहिँ म्युट गर्न लगाइदिनुहोस् न ल।
हजुर।
टिभी म्युट छैन हो?
हजुर।
ल ल ल, सुन्नुहोस् न, अब आज चाहिँ हामी त्यो वकम्यान डिस्कम्यानको कुराकानी गर्दैछौँ है सीताजी।
हजुर।
त्यो वकम्यान डिस्कम्यान चलाउनु भएको थियो पहिला?
हजुर, अलि बुझिएन।
वकम्यान थाहा छ तपाईँलाई? वकम्यान
हजुर।
त्यो हामी पहिला पहिला क्यासेट हालेर इयरफोन हालेर सुन्थ्यौँ नि, त्यो तपाईँले चलाउनु भएको थियो पहिला त्यो?
हजुर। हजुर।
हजुर
सीताजी, पहिला पहिला रेडियो कतिको सुन्नुहुन्थ्यो?
हजुर
रेडियो अनि क्यासेट प्लेयर एउटैमा आउँथ्यो नि, त्यो तपाईँ कतिको सुन्नुहुन्थ्यो?
हजुर हजुर, ट्याप गरिसक्नुभयो उहाँ। एनिवेज, सो गाइज कल गर्दै गर्नुहोस्, नम्बर छ 5492002 र 5492003। These are two numbers.
अह।
So yeah, जसको एकदमै फन मेमोरिजहरू रहेका छन् आफ्नो कसेट, लाइक स्पेसली वकम्यानसँग, कसेट प्लेयर छन्, कसेट प्लेयरको बारेमा पनि हामी कुराकानी गर्न सक्छौँ होइन। सो अब let's talk about these because these have a very good memories. सायद अहिले त कतिजनाको अझैसम्म पनि कलेक्सन छ होला टन्नै टन्नै सिरिजहरूको होइन।
Yes, vintage collection.
या सो ओ अब स्टोर गर्नलाई ठाउँ खान्छ, रिल अड्किन्छ कहिलेकाहीँ, क्यासेटभित्रै चुट्याउनु पर्थ्यो, चुट्टिन्थ्यो होइन। सो विभिन्न थोक हुन्छ र अब कहिलेकाहीँ स्क्रैच पनि भइदिन्थ्यो, त्यसमै नचल्ने पनि हुन्थ्यो र विभिन्न उपायहरू अप्नाउँथ्यौँ होइन। सो सबभन्दा बोर के हुन्थ्यो भने जब गीत चेन्ज गर्नु पर्थ्यो, रिवाइन्ड गर, अनि त्यसपछि ठ्याक्क गर फेरि प्ले गर होइन, क्यासेटको साइड चेन्ज गर, कहिलेकाहीँ कुन साइडमा कुन गीतै छ थाहा हुँदैन थियो, धेरै गीत भएर गीत खोजा खोजे रिवाइन्ड गरिसक्यो, फरवर्ड गरिसक्यो, तर खोजा गीत भेट्टाइन थियो, फेरि साइड चेन्ज गर, then again you don't find the song होइन। So there are all like good memories with the song and we definitely enjoyed that time as well.
Yes, अनि जुन चाहिँ त्यो सिडीमा चाहिँ कहिले कहिले स्क्रैच आउँथ्यो नि, यस्तो चित्त दुख्थ्यो, यस्तो चित्त दुख्थ्यो कि त्यति चित्त त हुन्छ नि, हार्ट ब्रेकमा भएको क्र्याकभन्दा पनि धेरै चित्त दुख्थ्यो कि कति मेहनत गरेँ, कति पैसा जम्मा गरेँ, त्यो एउटा सिडी किनिन्थ्यो होइन। अनि त्यसमा पनि जति सेफली राख्दा पनि कहिले न कहिले त्यो स्क्रैच भयो, त्यो स्क्रैच भएपछि सिद्धियो, त्यसपछि चाहिँ ल फेरि अब नेक्स्ट सिडी किन्नलाई पैसा छैन। सो अति नै चित्त दुख्थ्यो त्यो स्क्रैच देखेपछि चाहिँ।
घरमा आएर के गर्दैन थियो सिडी सफा गर्ने? तिमी सिडी सफा गर्ने उपायहरू थाहा थिएन?
त्यस अह।
ओके, सो गफ हान्नु भन्ने कुरा सब थाहा हुन्छ यहाँनिर। त्यस्तो सिडी मनपर्ने मान्छेलाई सफा गर्ने तरिका थाहा हुँदैन?
अरे थाहा थिएन, किन थाहा, हरेक कुरा थाहा हुनुपर्छ र?
ल अब त्यतिखेर यस्तो ल सिडी सिडी मनपर्ने मान्छे त उपाय खोजिन्छ नि त, पैसा नभएपछि त सिडी सफा गर्ने।
खै त्यस्तो केही खोजिएन।
तिमी गरेर पुसेर पनि चलाउँदैन थियो सिडीहरू?
त्यो त चलाउँथ्यो, तर त्यो स्क्रैच आएपछि त बिग्रिहाल्थ्यो नि त।
अनि अझै अझै कोलगेट ल सानोतिनो सानोतिनो स्क्र्याचेस जति पनि काम गर्छ गरिन्थ्यो, पुसिन्थ्यो, कहिले काहीँ थुतु गरेर थुकिन्थ्यो पनि, कहिले काहीँ कोलिनहरू युज गरिन्थ्यो।
कोलगेटको चाहिँ याद थाहा थिएन मलाई।
अनि that is the options. अनि अरू अप्सन्सहरू पर्खे लिक्विड पनि पाउँथ्यो, स्पन्जहरू पाउँथ्यो, त्यसबाट सफा गरिन्थ्यो।
अँ, त्यो चाहिँ थिएन अब।
अनि अब त्यसपछि पहिला पहिला टुथपेस्टहरू हालेर गऱ्यो भने पनि बिग्रिँदैन भन्ने हुन्थ्यो, लाइक स्क्र्याचेस चाहिँ ओभरकम गरिदिन्छ भन्ने हुन्थ्यो। अनि कतिपय चाहिँ टुथपेस्टहरू दलेर मजाले पुसेर अनि फेरि चलाइन्थ्यो।
टुथपेस्टको चाहिँ थाहा थिएन है मलाई, सिरियसली।
ओके, सो नयाँ कुरा थाहा पायो। So yeah, so there were a lot of techniques that we used to use हुन्छ नि।
Thanks to you. Uh-huh.
Now let's talk about another story. So अब अर्को स्टोरीको बारेमा कुराकानी गर्न गइरहेको छु। So this is also very interesting one. So this is about OnePlus 7 को बारेमा रहेको छ। सो रिसेन्टली OnePlus 7 ले आफ्नो नयाँ फोन चाहिँ रिलिज गरेको छ, OnePlus 7, OnePlus 7 Pro होइन। मलाई पनि यही फोन चाहिँ किन्न मन छ। अब एकदमै अब OnePlus पहिला आउँदाखेरि फ्ल्यागसिप किलरको टाइटल लिएर आएको थियो। सो 7सम्म आइपुग्दाखेरि चाहिँ OnePlus has done amazing changes over the phone. र यो फोन चल्नुको पछाडिको कारण के थियो भने the main catching point was the price र त्यो अनुसार जुन चाहिँ स्पेक्सहरू दिइरहेका थिए त्यो रहेको थियो।
Yes. Mm-hmm.
र यसपालिको OnePlus 7, OnePlus 7 Pro is also amazing with battery life पनि राम्रै रहेको छ। अनि त्यसपछि तपाईँको जुन चाहिँ ऱ्याम र मेमोरिजहरू रहेको छ त्यो पनि राम्रो नै छ, as well as the phone is fast, it's good, the camera is nice as well.
तर रिसेन्टली के भयो भने जसले OnePlus 7 चलाइराख्नु भएको थियो, उहाँहरूले चाहिँ पुस नोटिफिकेसन चाहिँ वान प्लसबाट पाउनु भएको थियो र त्यो पुस नोटिफिकेसन्समा चाहिँ खासै केही बुझ्ने खालको मेसेज चाहिँ थिएन। सो चाइनिज र ल्याटिन वर्ड्समा चाहिँ केही मेसेजहरू चाहिँ अटोमेटिक सबको फोनमा बर्र आयो। अनि त्यसपछि all of a sudden it got very viral and everyone started tweeting about it and Facebook as well writing about it. र यो के हो कसो हो भन्ने चाहिँ अब कुरा निस्किन थाल्यो। र वान प्लसले के भन्यो भने चाहिँ they were just doing a test. So त्यही टेस्टको अन्तराल चाहिँ अब यसरी चाहिँ सबैकोमा गयो, तर उहाँहरूले के भन्नुभएको छैन, कतिजनालाई गयो भन्ने कुरा चाहिँ उहाँहरूले खुलाउनु भएको छैन, कतिजना receive this message and they've also said that it is nothing harmful, केही डाटाहरू लिक पनि हुँदैन, केही पनि हुँदैन, just a trial phase of certain thing that they were doing. And yeah, they were just checking their Google Firebase Cloud Messaging को protocol अनुसार चाहिँ सिधै गएछ त्यहाँनिर चाहिँ। अनि त्यसपछि उहाँहरूले चाहिँ आफ्नो एन्ड्रोइड क्यू सिस्टमको अपडेटको लागि चाहिँ यो सबै चेक गरिराख्नु भएको थियो र त्यतिखेर चाहिँ यो सानो बग जस्तो भनौँ वा प्रब्लम जस्तो भनौँ चाहिँ देखा परिएको छ।
अब त्यो जुन पनि अब आइफोन सरी यो OnePlus 7 Pro जति पनि त्यो नोटिफिकेसन आइसकेपछि, त्यसमा क्लिक गरिसकेपछि the website is not available भनेर आयो अरे होइन। अनि all the users got panic, किन भन्दाखेरि अब आजभोलि चाहिँ अब कति धेरै अब भनौँ न त्यो ह्याकिङ सिस्टम्सहरू, अब भाइरसेसहरू जसले गर्दा तपाईँको इन्फर्मेसनहरू चाहिँ उहाँहरूले चाहिँ एक्सट्र्याक्ट गर्न सक्ने हुनाले कतिजना चाहिँ डराउनु पनि भयो होइन त्यतिखेर। अनि कति धेरै ट्विटहरू पनि भयो कि होइन, ल यस्तो किन यो पुस नोटिफिकेसन्सहरू आयो, कतै अब OnePlus 7 Pro चाहिँ ह्याक भएको त होइन भन्ने कति अब त्यो क्वेसन्सहरू पनि निस्केको थियो होइन। सो बट उहाँहरूले पछि अब क्लियरिफाई त गर्नुभयो कि जस उहाँहरूको चाहिँ अपडेटको चाहिँ अब सिस्टमले एउटा नोटिफिकेसन दिएको मात्रै हो। त्यो एउटा नयाँ फोनमा होइन, एकदमै नयाँ एकदम लेटेस्ट फोनमा चाहिँ यस्तो अब अपडेटको सिस्टमहरूले चाहिँ यस्तो नोटिफिकेसनहरू आउँदा अलिक केही अब सिस्टममा केही फ्लजहरू जस्तो हो जस्तो लागेन?
Yeah, this happens. This is very normal to happen. So त्यस्तो डराउनु पर्ने पनि केही छैन, जस्ट that कि जस्ट गट भाइरल भनेर, किनभने त्यो नयाँ सफ्टवेयर आउँदाखेरि एभ्री टाइम बग त हुन्छै हुन्छ। A software can't be free without bugs. So हरेक टाइम त्यो बग्सको लागि अपडेट्सहरू त आइ नै रहेको हुन्छ। So this coming is a very minor thing, it's nothing हुन्छ नि। सो यो जेनरली हरेक सिस्टममा आइरहेको हुन्छ वा कहिलेकाहीँ अब यसरी मेसेज आउँछ भने कहिलेकाहीँ तपाईँको तिमीले यसरी याद गर्नु, कहिलेकाहीँ तिम्रो फोनको केही सिस्टम नचलिरहेको हुन्छ, कहिलेकाहीँ तिम्रो क्यामरामा प्रब्लम आइरहेको हुन्छ। सो तिम्रो लगायत सबको क्यामरामा आइरहेको हुन्छ, that is bug. So जहिले पनि तिम्रो नयाँ सफ्टवेयरहरूमा क्यामरामा आउन सक्ला, कहिले किबोर्डमा आउन सक्ला, कहिले केमा आउन सक्ला, those are small tiny bugs. अनि त्यो खासै असर पर्दैन, त्यो बग्स आएको थाहा पाइसकेपछि इमिडिएटली केही समयमा अपडेट आइहाल्छ and it's all fixed. So I don't think it's such thing to worry about, but it just got viral हुन्छ नि, एज if अब एलियन मेसेज आउनु थाल्यो कि भनेर चाहिँ people just got worried. So that is, but it's all cool.
त्यही त अर्को कुरा अब वान प्लसको चाहिँ जुन प्रकारको छ अहिलेको मार्केट रहेको छ होइन, सो त्यही भएर सानो केही कुरा हुँदा पनि अब नेगेटिभ मेसेजेसहरू चाहिँ धेरै चाहिँ अब स्प्रेड भएको हुनसक्छ। तर OnePlus 7 Pro चाहिँ अलिक प्राइस चाहिँ मलाई चाहिँ अलिक महँगो नै लाग्यो, जुन चाहिँ पुरानो मोडल्सहरू रहेको थियो 6को कुरा गरौँ 67सम्म आउँदा पनि होइन।
But I don't think it's expensive, Neelam. Nope, not at all.
So जुन प्रकारले प्राइसिङ रहेको थियो नि पुरानो फोनहरूको चाहिँ,
अब फोन पनि त पुरानो थियो, हार्डवेयर पुरानो थियो, सफ्टवेयर पुरानो थियो, अपग्रेड भएको छ फोनको क्यामेराको, अनि
होइन, अभियसली त्यो त हो होइन, त्यो हिसाबले अब प्राइसिङ पनि बढ्छ होइन। तर मेन सेलिङ पोइन्ट वान प्लसको त it was the price नै त।
तर कति नै फरक छ र त? How different do you find? कति कति महँगो लागेर तिमीलाई?
अनि मैले यसो क्यालकुलेट गर्दा I think 7 Proको it's 80 to 90 Nepali rupees.
Like 700 कति छ डलर, 700 समथिङ डलर्सबारे त छ होइन। सो that तिमी अब डाइरेक्ट उताबाट किन्यो भन्दा सस्तो भने यहाँ नेपालमा किन्दाखेरि पो महँगो छ त।
सो किन भन्दाखेरि पुरा
अनि प्लस अन टप that तिम्रो ऱ्याम पनि हेर नि त, ऱ्याम बढ्न साथ फोन पनि महँगो परिहाल्यो नि। On top that every time तिमीले सेम स्पेक्स भएको कुनै फोन किन्छौ भने, अरू कम्पनीजहरूको फ्ल्यागसिप फोन किन्छौ भने you not get it less than 1 lakh रुपियाँभन्दा कममा पाउँदैन यो स्पेक्स भएको।
त्यो त हो होइन, तर वान प्लसको चाहिँ अब मेन सेलिङ पोइन्ट थियो भने त सस्तोमा त्यस्तै खाले फिचर्सहरू, त्यस्तै क्यामेरा क्वालिटी, त्यस्तै सबै बिल्ट इन सिस्टमहरू पायो भने मान्छेहरूले त्यही किनिरहेको थियो नि त।
अनि
एकछिनको लागि स्यामसङ नकिनौँ, त्यस्तै त्यस्तै सिमिलर सिमिलर हामीले सस्तोमा पाउँछौँ भने यही किन्नेमा, तर अब सिमिलर त्यही रेन्जमा अब यसो नजिक नजिक पुग्दा त मान्छेहरूले फेरि एकचोटि सोच्छ नि त, ल वान प्लसको चाहिँ फेरि त्यसै महँगो भयो त अलिक 10-20 हजार थपेर हामी आइफोन नै किनौँ, स्यामसङको अहिलेको लेटेस्ट मोडल नै किनौँ भन्ने हुन्छ नि त मान्छेको सोच। किन मेरो दिमागमा त्यो आयो कि even I was planning for यो OnePlus 7 Pro, तर यसो प्राइसिङ हेर्दा ल 80-90 त पुग्ने नै रहेछ भनेपछि त त्यसो अलिक एक्स्ट्रा पैसा थपेर त अब लेटेस्ट iPhone नै आउँदो रहेछ।
Well, yeah, that's a difference how you buy phones होइन। सो उसले चाहिँ त्यसरी भ्याल्यु गर्छ। If I have सायद तपाईँ हामीले भ्याल्यु गर्ने तरिका फरक होला, सायद धेरैजना निलम जस्तै गरी भ्याल्यु गरेर चाहिँ प्राइस भ्याल्युमा हेरेर किन्नुहुन्छ होला। सो अब where I have to buy it, I definitely go for the specs होइन। सो क्यामेराको रेजोल्युसन कति छ, and I think they've got 40 megapixel यसपालि ब्याक क्यामेरामा, रियर क्यामेरामा, Which is really amazing. अनि त्यसपछि जुन चाहिँ नयाँ फिचर्सहरू रहेको छन् र इनबिल्ट फिङ्गर सेन्सर्सहरू रहेको छ र पपअप सेल्फी क्यामेरा रहेको छ and what else there? So I think अहिले ब्रान्डिङ गरे जस्तो मात्र भयो वान प्लसको।
New brand ambassador for Nepal.
No, but yeah, I love this phone. I've been using this phone so since 3-4 years back, OnePlus 3 देखि चलाइरहेको छु। So I just got OnePlus 5. So I didn't use 6. So wanted to get upgraded to 7. So hopefully I get this phone really soon. Or I'll wait. एकैछिन केही समय अझै पनि पर्खिन्छ होला। So I'm planning to get this. So hopefully I get it soon. त्यसको बारेमा धेरै कुराकानी गर्छु होला। प्रमोसन गराएँ होइन, पेड प्रमोसन होइन, it's just that we like this. So त्यो भएर मात्र कुराकानी गराएँ। सो अहिलेको लागि it's time we head for commercial break. Welcome back of the commercial break. One more story before we say bye to you guys. So you want to talk about the story?
So फेरि पनि अब एन्ड्रोइडको कुरा गरौँ। सो एन्ड्रोइडले एउटा नयाँ फिचर निकालेको छ अनि त्यो फिचरको नाम निकाल्न लागिरहेको छ अनि त्यसको नाम चाहिँ के छ भन्दाखेरि फास्ट सेयर।
निकाल्न लागिरहेछ।
अब फास्ट सेयर भन्दा सेयर भन्ने बित्तिकै तपाईँ सोचिसक्नुभयो होला सेयरिङको चाहिँ कुनै एप रहेको छ भनेर। सो यो एप चाहिँ एन्ड्रोइडले चाहिँ अब छिट्टै निकाल्ने भएको छ अनि यसलाई चाहिँ एप्पलको चाहिँ अब एयरड्रपसँग चाहिँ कम्पेयर गरिएको छ, जस्ट लाइक सिमिलर फिचर हो भनेर। किन भन्दाखेरि चाहिँ अब अहिले जति पनि अब सिस्टम यस्तो एप्सहरू छ सेयरिङको, अब सेयरिटहरू हामीले धेरै युज गरेर, सो एन्ड्रोइडले आफ्नै एउटा एप निकालेको छ फास्ट सेयर भनेर, जसको मार्फत हामीले चाहिँ सेयर गर्न सक्छौँ पिक्चर्सहरू, फाइल्सहरू, डेटाजहरू, जुन चाहिँ अलिअलि हेभी हेभी अब स्पेस खाने डेटाजहरू रहेको हुन्छ। सो अब छिटै नै अब एन्ड्रोइडको चाहिँ एप निस्किनेवाला छ fast share, and yes, we will be using it in the near future very soon.
Yeah, I think it will be really easy. अब इनबिल्ट आएको छ सबै एन्ड्रोइड फोन्सहरू, जुनसुकै एन्ड्रोइड फोन रहेको छ, अब कि त हामी ब्लुटुथ युज गर्छौँ कि त हामी सेकेन्डरी एपहरू डाउनलोड गरेर हामी चलाइरहेको हुन्छौँ। सो प्राइमेरी इनबिल्ट एप चाहिँ छैन। सो अब जस्तो एप्पलको तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ आइओएसमा चाहिँ जेनरली चाहिँ एयरड्रप हुन्छ। सो एयरड्रप भइसकेपछि हामी एयरड्रप टु एयरड्रप फाइल्सहरू ट्रान्सफर गर्छौँ भने अब यसमा चाहिँ फास्ट सेयर भन्ने आउँदैछ। अहिले इनिसियलीलाई चाहिँ उहाँले चाहिँ फास्ट सेयर भनेर नाम दिनुभएको छ। पछि गएर जब फोनमा आइसक्छ त्यतिखेर चाहिँ चेन्ज पनि हुनसक्छ नामहरू। So we can't just allocate the name right now, तर अहिले भन्दाखेरि चाहिँ त्यो नामले चाहिँ उहाँले चाहिँ सेयर गरिरहनु भएको छ। So hopefully in the coming days it's gonna be out and it's gonna be really useful for the Android phone. So Android फोन्सहरूमा चाहिँ यो स्पेक चाहिँ आओस्, यो एप आओस् and I will be the most happiest one, किनभने एन्ड्रोइडमा पनि यो चाहिँ हुनैपर्छ।
Yes, so guys,
तर खासै धेरै फरक पर्छ जस्तो लाग्दैन, किनभने सबैसँग केही न केही सेयरिङ फाइल्स त हुन्छ नि हुन्छ, तर अब अटोमेटिक इनबिल्ट भयो भने अझै सजिलो।
यस, अब आफ्नै अब उसको कम्पनीको भए सजिलो भयो होइन। सो गाइज, अब आजको लागि टाइम सकिसकेको छ। We hope that you enjoyed all the information and stories regarding tech world आजको दिनमा, being Techno Tuesday here in Call Kantipur. So भोलि पनि भेटौँला। So just keep on watching Kantipur TV HD. We will see you tomorrow. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.